नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन महिनामा यहाँको लागि जीवनमा तपाईँको लागि महत्त्वपूर्ण प्रकारको राजयोग तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। जुन राजयोगले यहाँको लागि एक दिनको लागि होइन, भोलि भविष्यसम्मको लागि दूरदृष्टिता देख्न सक्ने एउटा भिजन तपाईँमा रहँदैछ। त्यस्तो खालको राशिको बारेमा चर्चा गर्न चाहन्छु जुन राशिलाई यहाँको लागि प्रेम प्रसङ्ग, दाम्पत्य जीवनसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित, व्यापार बिजनेससँग सम्बन्धित, भाग्य भविष्यसँग सम्बन्धित, जागिरहरू, वैदेशिक यात्रा, धन सम्पत्ति, मान सम्मान, यी सबै प्रकारको विषयवस्तुमा के कस्तो खालकाहरू रहनेवाला छन् चर्चा गर्न चाहन्छु। र त्यसैले त्यस्तो कुन एउटा राशि हो, भाग्यमानी राशि छ, कालपुरुषको दोस्रो राशि हो वृष राशि। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि आजको भिडियोमा चाहिँ नक्षत्र अनुसारबाट कुन दिन शुभ र कुन दिन अशुभ छ भन्ने विषयवस्तुमा महत्त्वपूर्ण प्रकारको धारणा पनि आजको भिडियोमा राख्न चाहन्छु। त्यसैले भिडियोलाई अन्तिमसम्म भने हेरेर साथ दिनुहोला। त्यसैले तपाईँको लागि यो भिडियोमा एक लाइकको टार्गेट छ, प्लिज लाइक गर्न भने कति पनि कन्जुसाइ नगर्नु होला। तपाईँको एक लाइकले आगामी दिनमा के कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँ अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। म यहाँलाई अगाडि बढ्न चाहन्छु। सोलार सिस्टमको मेन एउटा सूचकको कारक ग्रह, यो चराचर जगतलाई नै चलायमान राख्न सक्ने खालको कारक ग्रहले घर परिवर्तन गर्दै जाने क्रममा तुला राशिबाट बिदा लिएर वृश्चिक राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँ वृष राशिको लागि चाहिँ मङ्सिर महिनाको सम्पूर्ण प्रकारको भाग्य भविष्य र फलादेश कस्तो रहनेवाला छ, आजको भिडियो मूलत यही विषयवस्तुमा रहनेवाला छ। जति पनि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, ज्योतिषीय हिसाबमा आजको भिडियो यहाँको लागि राशि कुण्डली अर्थात् तपाईँको चन्द्र कुण्डलीसँग आधारित छ र तपाईँको लागि जति पनि वृष राशि हुनुहुन्छ तपाईँलाई यो लग्नले प्रतिनिधित्व गर्नेवाला छ। यो कारक ग्रह भनेको तपाईँको राशिको स्वामी हो भनेको दैत्य गुरु शुक्राचार्य हो र जुन यो कारक ग्रह यो महिना आरम्भ हुँदाको टाइमिङमा कति गतेसम्म भन्दा यहाँको लागि 10 गतेसम्म चाहिँ छैटौँ स्थानमा आफ्नै घरमा रहेर यात्रा गर्दैछ। जब लग्नको स्थान छैटौँ स्थानमा जान्छ, सोही स्थानमा बुध ग्रह पनि गएर सँगसँगै गएर विराजमान रहँदै गर्दाखेरि तपाईँको लागि दुईटा कारक ग्रह यहाँ शुभ ग्रह रहँदै गर्दा तपाईँको जीवनमा चाहिँ यसले महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँलाई मिल्नेवाला छ। छैटौँ स्थान भन्ने बित्तिकै ज्योतिष स्थानमा यो कस्तो खालको स्थान हो त भन्दा यो एउटा ऊर्जाको स्थान हो, अरूलाई पनि आकर्षित बनाउन सक्ने एउटा स्थान हो। किन भन्दा शत्रुलाई पनि तपाईँले जित्न सक्ने एउटा स्थान हो, तपाईँ शत्रुलाई पनि आफ्नो बसमा पार्न सक्ने यो घर हो छैटौँ स्थान। रोग ऋण र कर्जासँग सम्बन्धित स्थान हो। यस्तो खालको स्थानमा यो बुध ग्रह र शुक्र ग्रह गएर सँगै बस्दाखेरि तपाईँको लागि तपाईँलाईमा भएका विभिन्न प्रकारका समस्याहरूबाट तपाईँ त अब मुक्त रहँदै गर्नुहुनेछ, रोग व्याधिबाट तपाईँ छुटकारा पाउँदै गर्नुहुनेछ। ऋणहरू लागिरहेको छ भने तपाईँ तिर्न सक्ने खालका आधारहरू, घटनाक्रमहरू तपाईँको लागि बन्दै आन सक्ने योग यहाँको लागि जीवनले प्राप्त गर्नेवाला छ। र यो दोस्रो लग्नको मालिक र दोस्रो घरको मालिक एकसाथ घर बसेर छैटौँ स्थानमा बस्दै गर्दाखेरि तपाईँ विजय हुन सक्ने योग यहाँको जीवनले प्राप्त गर्नेवाला छ पुरापुर मङ्सिर महिनामा यहाँको लागि। दोस्रो स्थानबाट धन सम्पत्ति, आफन्त, नातागोता, इष्टमित्र सबैलाई प्रतिनिधित्व गर्ने हो दोस्रो घरले। जुन स्थानको मालिक कहाँ गएर बसेको छ, छैटौँ स्थानमा गएर बसेको छ भने बर बसिसकेपछि कस्तो खालको प्रभाव पार्नेवाला छ त भन्दा छैटौँ घर भनेको कर्जाको हाउस हो। जब जहाँ यहाँ युवराज जुन कुमारको कारक ग्रह यहाँ गएर विराजमान रहन्छन्, अब तपाईँको लागि कस्तो खालको परिस्थितिहरू तपाईँमा रहनेवाला छन् त भन्दा बुध ग्रह भन्ने बित्तिकै युवाको प्रतिनिधित्व गर्ने कारक ग्रह, कुमारको प्रतिनिधित्व गर्ने कारक ग्रह। तपाईँसँग त्यस्तो ऊर्जा हुन्छ, केही एउटा गर्न सक्छु, केही गरेर देखाउन सक्छु भन्ने एउटा त्यो परम भित्रदेखिको एउटा आकाङ्क्षाको एउटा हुटहुटी रहने भएको हुनाले तपाईँको लागि तपाईँ यदि वैदेशिकतिरको यात्रा गर्न चाहनुहुन्छ वा तपाईँ कुनै कुनै प्रकारका फाइनेन्सियल हिसाबको तपाईँ लगानीहरू गरेर आफ्नो कार्यलाई अझ अगाडि बढाएर प्रमोट गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो समय सबैभन्दा उत्कृष्ट छ। फलस्वरूप त्यही कारणले गर्दाखेरि तपाईँलाई आर्थिक कर्जाको वातावरणले ठुलो सपोर्टहरू प्राप्त गर्न सक्ने योग छ। जस्तो यहाँलाई बैङ्किङसँग सम्बन्धित कुराहरूको फाइनेन्सियली यस्ता कुराहरूबाट तपाईँलाई गएर मान्छेले स्वतः रूपबाट विश्वास गरिदिन सक्ने आधार छ। तपाईँ विदेशतिर जानुहुन्छ, विदेशतिर जाँदा तपाईँको कतिपय कुराहरू चाहिँ आर्थिक कुराहरू देखाउनु पर्नेछ। केही कुराहरूको व्यवहारहरू कतिपय कुराहरूको लागि तपाईँलाई गएर विश्वास गर्न सक्ने आधारहरू स्वतः रूपबाट बन्दै जान सक्ने योग यहाँको जीवनले प्राप्त गर्नेछ। यो मङ्सिर महिना तपाईँको लागि यो मानेमा सबैभन्दा उत्कृष्ट समय तपाईँलाई बनिरहेको उपस्थिति छ। किन भन्दा यो महिना तपाईँलाई किन खासवाला रहनेवाला छ त भन्दा ज्योतिषीय हिसाबमा तपाईँको लग्नको कारक ग्रह जुन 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 दैत्य गुरु शुक्राचार्य कारक ग्रह यो महिनाको 10 गते पश्चात सातौँ स्थानमा गएर गोचर गर्छन्। सातौँ स्थानमा के के ग्रहको मिलेर गोचर गर्छ भन्दा सूर्य ग्रह, मङ्गल ग्रह सँगसँगै यहाँको लागि यो स्थानमा गोचर गर्दैछन्। जुन सूर्य ग्रह, मङ्गल ग्रह, शुक्र ग्रह सँगसँगै गरेर यी तिनवटा कारक ग्रहहरू चाहिँ मङ्सिर महिनाको 10 गते पछाडि सँगसँगै एकै ठाउँमा गएर यसरी गोचर गर्दै गर्दाखेरि तपाईँमा एउटा अपार ऊर्जाको एउटा खानी रहनेवाला छ। तपाईँ न अरू कसैसँग गएर झुक्न चाहनुहुन्छ, न कसैसँग तपाईँ डराउन चाहनुहुन्छ, त्यस्तो खालको प्रभावहरू तपाईँलाई पर्नेवाला छ। जहाँ पञ्चमहापुरुषमा पर्न सक्ने महत्त्वपूर्ण प्रकारको 5 प्रकारका महत्त्वपूर्ण प्रकारको राजयोग मध्येको एउटा राजयोग छ यहाँको लागि रुचक नामक राजयोग यहाँको जीवनले प्राप्त गर्नेवाला छ। यो महिनामा, यो महिनाको 20 गतेसम्म 21 गतेसम्म यहाँको लागि यो पञ्चमहापुरुषमा पर्न सक्ने रुचक नामक राजयोगले तपाईँको लागि छाती फुलाएर निर्धक्क साथ तपाईँको काम कार्यलाई भिजनलाई अगाडि बढाउन सक्ने क्षमता तपाईँमा निहित छ। त्यो मानेमा पनि तपाईँलाई उत्कृष्ट समय बनिरहेको परिस्थिति जरुरी छ। किन भन्दा यो महिनाको फेरि 20 गते पश्चात है यहाँको लागि हेरौँ होला, 20 गतेबाट उता लग्नको मालिक र धनस्थानको मालिक सातौँ स्थानमा बस्छ भने तपाईँलाई धन सम्पत्ति भाग्य भविष्यको लक्ष्मीको विशेष प्रकारको कृपाहरू तपाईँ वृष राशिमा प्राप्त हुँदैछन्। तपाईँको त्यो मानेमा पनि तपाईँलाई राम्रो छ। किन भन्दा लग्न भनेको तपाईँ हो, तपाईँको व्यक्तित्व हो, तपाईँको शिर हो। हरेक काम कार्य गर्नुहुन्छ नि, चाहे तपाईँले जुनसुकै काम कार्य गर्नुहुन्छ, चाहे विदेश सम्बन्धीको काम कार्य गर्नुहुन्छ वा तपाईँले कुनै महत्त्वपूर्ण काम कार्य गर्नुभएको थियो त्यो विषयवस्तुमा तपाईँले सम्मान पाउनुपर्ने कुराहरू छ, गरेको लगानीको प्रतिफलहरू तपाईँले पाउनुपर्ने कुराहरू छन्। यी सबै कुराहरूबाट तपाईँलाई मान सम्मानहरूको प्राप्ति हुन सक्ने योग यो महिनाले पुरापुरी तपाईँको लागि सङ्केत गर्दछ। दोस्रो स्थानको मालिक हो बुध ग्रह, जुन यो महिनाको 20 गते पश्चात तपाईँलाई यो पनि सातौँ स्थानमै रहेर गोचर गर्दै गर्दाखेरि धन सम्पत्ति र भाग्य भविष्यको विशेष प्रकारको कृपाहरू तपाईँमा प्राप्त हुँदैछन्। र फेरि यहाँको लागि यो महिनाको तपाईँको लागि बृहस्पति ग्रह के रहँदैछ त भन्दा धनस्थानको मालिक, जुन यो धनस्थानको मालिक सातौँ स्थानमा रहने र लाभ स्थानको मालिक फेरि तपाईँको लागि धनस्थानमा रहने, यो प्रकारको कन्डिसन तपाईँलाई गएर अपार धन सम्पत्तिको कृपाहरू रहन सक्ने वृष राशिको लागि रहनेवाला छ। वृष राशि त्यो मानेमा भाग्यमानी छ, त्यो मानेमा एउटा विशेष प्रकारको योग छ। किन भन्दा लग्नको मालिक सातौँमा जान्छ, तपाईँको शिर बलियो छ। ज्योतिषीय हिसाबमा यहाँको लागि धन सम्पत्ति कमाउनको लागि धनस्थान पनि बलियो हुनुपर्ने कुराहरू छ। धनस्थानको मालिक पनि तपाईँको लागि कहाँ जान्छन्? सातौँ स्थानमै जान्छन्, पञ्चमेश पनि सातौँमा जान्छ। त्यो कारणले तपाईँलाई यो महिना विशेष खालको समय, विशेष प्रकारको कृपाहरू रहेको परिस्थिति तपाईँलाई यो महिनामा नितान्त जरुर छ। त्यसैले गर्दाखेरि तपाईँ बोलेर खान सक्ने पेसा व्यवसायदेखि लिएर तपाईँले जुनसुकै प्रकारको काम कार्य गर्नुहुन्छ, चाहे तपाईँ होटल लाइन गर्नुहुन्छ, चाहे तपाईँ कुकम्यान अथवा तपाईँ भोजनहरू बनाउने यस्तो फिल्डहरूमा तपाईँ आबद्ध रहनुहुन्छ भने तपाईँ राम्रो छ। तपाईँ यदि घरमै रहनुहुन्छ, आबद्ध रहनुहुन्छ, म त कता कुकम्यान हुने, कता चाहिँ गएर यो होटल लाइन खोल्ने भन्ने विषयवस्तुको तपाईँलाई प्रश्न चिन्हहरू उठ्न सक्छ। चाहे तपाईँ घरमै रहनुहुन्छ भने गृहिणी अथवा तपाईँ गृहस्थ जीवनमा रहनुहुन्छ भने पनि तपाईँले बनाएको भोजनहरू कतिपय विषयवस्तु चाहिँ धेरै मिहिनेत नगरिकन पनि राम्रै प्रकारको अघि पछिको भन्दा मिठो प्रकारको स्वाद लिएर खान सक्ने, त्यसको एउटा स्वाद आज किन फरक छ नि त, कसरी पाक्यो आज, के के हालियो, यस्तो खालको आभासहरू पनि तपाईँलाई यो दोस्रो स्थानको बुध ग्रहले तपाईँलाई प्राप्त रहन सक्ने योग छ। तेस्रो स्थानकोमा देवगुरु बृहस्पति यो महिनाको पुरापुर 20 गतेसम्म यहाँको लागि रहँदै गर्दाखेरि के रहन्छ त भन्दा 20 गतेसम्म जब यो स्थानमा बुध ग्रह छ नि, यो बुध ग्रह परम उच्च भएर बसेको, किन भन्दाखेरि लाभ हाउसको मालिक पराक्रमी स्थानमा गएर उच्च भएर रहँदै गर्दा तपाईँलाई गएर धन सम्पत्तिको विशेष कृपाहरू तपाईँलाई रहनेवाला छ। दाजुहरूबाट सपोर्ट मिल्नेवाला छ। स्वास्थ्यले पनि तपाईँलाई राम्रै सपोर्ट दिनेवाला छ। यो स्थान सूचनासँग सम्बन्धित स्थान हो, सूचनाहरू पनि तपाईँले राम्रै ढङ्गबाट लिनुहुनेछ। कर्म भाग्य भविष्यले तपाईँलाई सपोर्ट दिनेवाला छ। यो महिनामा तपाईँ विशेष प्रकारका कतिपय कुराहरू हुन्छ नि, तपाईँ त्यो फिल्डमा तपाईँ लाग्नुहुन्छ भने त्यो विशेष प्रकारको योगहरू तपाईँले प्राप्त रहन सक्ने योग यहाँको जीवनले प्राप्त गर्दछ। तर यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि भने सबैभन्दा बढी शक्तिशाली रहने गर्दछ। यो महिनाको मङ्सिर महिनाको 20 गतेसम्म सातौँ स्थानमा रहँदैछन् पञ्चम स्थानको दृष्टि। फलस्वरूप तपाईँलाई गएर व्यापारमा सफलता, दाम्पत्य जीवनमा सफलता, कूटनीतिक मामिलामा सफलता, लक्ष्मीको विशेष कृपाहरू रहन सक्ने यो महिनाको 20 गतेसम्म रहनेवाला छ। 20 गतेसम्म तपाईँलाई भाग्य भविष्यमा एउटा नयाँ प्रकारको सपोर्टहरू तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँको ग्रहको प्रभावले गर्दा तपाईँको अभिभावकको पनि भाग्यको ढोकाहरू खोलिन सक्ने योग यहाँको जीवनले प्राप्त गर्नेवाला छ भने यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि, नवौँ चौको दृष्टि आय स्थानमा रहनुले भनेको तपाईँको लागि धन सम्पत्तिको कृपाहरू तपाईँमा रहने हो। त्यो जे काम गरे पनि तपाईँलाई आउन सक्ने कन्डिसनहरू पार्छ। फलस्वरूप यो बृहस्पति ग्रह फेरि यो महिनाको कति गतेबाट भन्दा 21 गतेबाट अथवा 20 गते पश्चात फेरि पुनः कहाँ जाँदैछन्? मिथुन राशिमा फिर्ता हुँदैछन्। अब यहाँको लागि धनस्थानको मालिक यहाँको लागि लाभ स्थानको मालिक लग्नमा यहाँ धनस्थानमा आउँछ, धनस्थानको स्वामी केन्द्रमा जान्छ भने अब धन सम्पत्ति कमाउनको लागि तपाईँलाई पर्फेक्ट समय छ। बोल्नुहुन्छ धन सम्पत्ति आउन सक्छ। तपाईँ यस्तो प्रभावमा रहनुहुन्छ, आफन्त नातागोता इष्टमित्रलाई पनि तपाईँ एउटा दयाको, एउटा त्यो उपकारको, एउटा करुणाको भावबाट त्यस्तो एउटा दृष्टिबाट तपाईँले उपकार गर्नुहुनेछ, त्यस्तोबाट तपाईँ सहयोग गर्नुहुन्छ। तपाईँ हरेक प्रकारको आफन्तको व्यक्तित्वको मन मनमा रहनुहुन्छ। चाहे तपाईँमा देखिँदाखेरि थोरै अलि आक्रामक रहनुहुनेछ, चाहे तपाईँ देख्दाखेरि तपाईँ अलिकति फरक प्रकारको भाषाहरू बोल्न सक्नुहुन्छ। कतिपय कन्डिसनको लागि तपाईँ जीवनको एउटा अप्रिय पात्र रहनुहुन्छ भने, तर कतिपय व्यक्तित्वको लागि भने तपाईँ धेरै एउटा उत्कृष्ट पात्रको रूपबाट तपाईँ परिचित हुन सक्ने योग यहाँको जीवनले प्राप्त गर्नेवाला छ। जति पनि वृष राशि हुनुहुन्छ यो स्थानमा बसिरहँदाखेरि तपाईँलाई गएर छैटौँ स्थानमा देख्दैछन् आफू बसेको ठाउँबाट पाँचौँ चौँ दृष्टि देवगुरु बृहस्पतिले। त्यही भएर तपाईँलाई के छ, शत्रुहरूमा नै तपाईँ विजय प्राप्त गर्ने हो, रोगहरू ऋणहरूबाट मुक्त रहने हो, ऋणहरू लागिरहेको छन् त्यो तिर्न सक्ने आधारहरू बनाउँदै लाने हो। सबै कुराहरू तपाईँलाई राम्रो बनेको छ भने सातौँ चौँ दृष्टि अष्टम स्थानमा रहँदै गर्दाखेरि यो महिनाको 20 गतेबाट उताको कन्डिसन तपाईँको लागि चाहिँ गएर विभिन्न प्रकारका कष्टहरूबाट तपाईँ अगाडि बढ्नुहुनेछ। त्यो कष्टबाट तपाईँ समस्याको समाधान खोज्नुहुनेछ, रोग व्याधिबाट छुटकारा पाउनुहुनेछ, भाग्य भविष्यमा तपाईँलाई सपोर्ट मिल्नेवाला छ। नवौँ चौँको दृष्टि तपाईँलाई कर्मस्थानमा रहेको हुनाले तपाईँ जहाँ काम गर्नुहुन्छ त्यो काममा केही सकारात्मक प्रकारको भाइब्सहरू, सकारात्मक प्रकारको एउटा रेजुलेसनहरू, त्यस्तो खालको घटनाक्रमहरू तपाईँले पाउँदै जान सक्ने योग सङ्केत तपाईँ वृष राशिको लागि यो महिनामा तपाईँलाई मिल्नेवाला छ। अब जान्छु यहाँको लागि चतुर्थ हाउसतिर। चतुर्थ हाउसमा केतु ग्रह छ। केतु ग्रहलाई हेर्नु पर्दाखेरि के छ त भन्दा यो स्पिरिचुअली प्लानेट हो। यो के रहन्छ भन्दा राहु भन्ने ग्रहबाट सबसे टाढा भन्ने प्लानेट हो। यसले राहु ग्रहलाई सर्पको शिरतिरको भागलाई प्रतिनिधित्व गर्छ भने केतु ग्रहले पुच्छरतिरको भागलाई प्रतिनिधित्व गर्छ। सर्पबाट पुच्छरतिर टाढा भन्न सक्ने भएको हुनाले तपाईँको पारिवारिक पृष्ठभूमि, कुलदेवता, विभिन्न प्रकारको शक्तिपीठहरूको जोडिएको हाउस भएको हुनाले तपाईँको फ्यामिली ब्याकग्राउन्डमा कोही न कोही व्यक्तित्वसँग तपाईँको एउटा जुन एउटा परिस्थितिहरू टाढा बनाउन सक्छ, चाहे तपाईँको भाइ हुन सक्छन्, चाहे तपाईँको पारिवारिक रूपबाट आमा हुन सक्छन्, कोही कोही व्यक्ति टाढा हुन सक्छन् भने तपाईँको घरेसी मामला कोही न कोही प्रकारको व्यक्तित्व चाहिँ अघि पछिको भन्दा फरक प्रकारको व्यवहारहरू देखाउन सक्छन्। अलिकति आवेश जस्तो, थोरै रिस जस्तो, थोरै गएर अलिकति गएर घमण्ड जस्तो यस्तो परिस्थितिहरू रहन सक्छन् भने यो कुरामा ध्यान दिनुपर्ने कुराहरू छ। घरायसी माहौलमा कोही मान्छेहरूको चाहिँ गएर माइन्डमा धेरै कुराहरू खेलिरहन सक्ने, अलिकति गएर कुरा काटिरहेको जस्तो प्रकारको योगहरू, अर्थात् एउटा हिसाबले डिप्रेसन जस्तो कतिपय व्यक्तित्वहरूको यस्तो खालको मामिलाका कतिपय व्यक्तिहरू पनि तपाईँको पारिवारिक रूपबाट रहन सक्छन्। केतु ग्रहले तपाईँलाई गएर स्वास्थ्य अवस्थालाई तपाईँको लागि विशेष त बढी ध्यान दिनुपर्ने विषय यहाँको जीवनले प्राप्त गर्नेवाला छ। जति पनि तपाईँ वृष राशि हुनुहुन्छ, चतुर्थ स्थानले तपाईँलाई आजलाई मात्रै होइन भोलि भविष्यसम्मको लागि दृष्टि देख्ने हाउस हो। यो स्थानको मालिक के छ? चौथो घरको मालिक सूर्य ग्रह हो।
आफ्नो घरबाट फेरि चौथो स्थानमा गएर बसेको छ सूर्य ग्रह, भनेको सातौँ स्थानमा गएर बस्छ भनेपछि तपाईँलाई के रहन्छ, जग्गा जमिन किन्दाखेरि यो महिना तपाईँलाई पर्फेक्ट समय छ। पारिवारिक सुखको लागि पर्फेक्ट समय छ। सवारी साधनहरू लिनुहुन्छ, यो पनि तपाईँलाई पर्फेक्ट समय छ। आजलाई होइन भोलि भविष्यसम्मको लागि तपाईँको जीवनले मार्ग लिन सक्ने, एउटा सत्कर्म लिन सक्ने योग छ। तपाईँले गरेको कामले आजलाई मात्रै नभए भोलि भविष्यको लागि पनि एउटा भिजन देख्न सक्ने, दृष्टि देख्न सक्ने परिस्थिति यहाँको जीवनले प्राप्त गर्नेवाला छ। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई पञ्चम स्थानतिर आउन चाहन्छु। पञ्चम स्थानको मालिक यो महिनाको 20 गते पश्चात केन्द्रमा जान्छन्। त्यसपछि तपाईँलाई गएर के रहन्छ, तपाईँको प्रेममा सफलता रहन्छन् भने प्रेम प्रसङ्गमा कतिपय कुरामा गएर थोरै दरार पनि आउन सक्छन्, घटा कतिपय कुराहरू आवेश पनि आउन सक्छन्। किन भन्दा यहाँको लागि पञ्चम स्थानबाट, सुख हाउसबाट, सातौँ स्थानबाट, यी सब कतिपय स्थानबाट प्रेम जीवन हेरिन्छ। भनेपछि सूर्यको काम के छ? ऊर्जा दिने हो। केही विषयवस्तुमा गएर ऊर्जा धेरै फ्लक्चुएसन बनाइदिनु हो। भनेपछि कतिपय कुरामा शङ्का उपशङ्का रहन सक्छन्। तपाईँले गर्नुभएको काम कार्य त्यो दृष्टिकोण चाहिँ अरूको लागि मन नपर्न सक्छ। तपाईँ स्वतः अरूको लागि के रहन्छ, पेल्न सक्ने प्रवृत्ति तपाईँमा बढी हाबी हुने होला। यो कुरामा तपाईँले मनन गर्न पर्ने विषय यहाँको जीवनले प्राप्त गर्न सक्ने सङ्केत तपाईँको लागि मङ्सिर महिनाले जनाउँदछ। अब यहाँको लागि सातौँ घरमा सूर्य, मङ्गल, शुक्र ग्रह बसिरहेका छन्। यो महिनाको कति गतेबाट? 10 गतेबाट 20 गतेभित्र, 21 गतेभित्रसम्म पुरापुर तिनटै ग्रहहरू सातौँ स्थानमा रहँदै गर्दाखेरि यो बिचको टाइमिङ तपाईँलाई सबैभन्दा पर्फेक्ट समय छ। मङ्गल ग्रहले तपाईँलाई गएर सेना, प्रहरी, आर्मीसँग सम्बन्धित सेक्टरबाट तपाईँलाई राम्रै दिन्छन्। तपाईँ साहसिलो काम गर्नुहुनेछ, मेडिकल लाइनमा रहनुहुन्छ भने तपाईँलाई यो समय राम्रै परिस्थिति छ होइन। मङ्गल ग्रहले लिक्विडहरू सम्बन्धीको काम कार्य गर्छन्, त्यो पनि राम्रै परिस्थिति छ। अर्थात् मङ्गल ग्रह तपाईँ कुनै पनि IT सेक्टरमा रहनुहुन्छ, राम्रै परिस्थिति छ। इन्जिनियरिङ सेक्टरमा रहनुहुन्छ, त्यो पनि तपाईँलाई राम्रै खालको परिस्थिति छ। मङ्गल ग्रहले तपाईँलाई आफूभन्दा भाइहरूसँगको सहकार्यबाट गर्न सक्ने काम कार्यलाई पनि तपाईँले ग्रह गोचरले राम्रै खालको कन्डिसन बनाउँछ, यो पनि तपाईँलाई राम्रै खालको परिस्थिति बनाइरहेको परिस्थिति छ। यो तपाईँ जुनसुकै काम गर्नुहुन्छ राम्रो खालको परिस्थिति छ। व्यापार बिजनेस पनि राम्रै खालको परिस्थिति छ। सरकारी नोकरी अर्थात् गभर्मेन्ट सेक्टरको कतिपय विषयवस्तुले तपाईँलाई जोडिन सक्ने सङ्केत छ। तपाईँ यो समय परिस्थितिमा शिक्षा सम्बन्धी कुनै पनि प्रकारको प्रतिस्पर्धाहरू गर्दै गर्नुहुन्छ, तपाईँ विजय प्राप्त गर्न सक्ने योग छ होइन। तपाईँको यो परिस्थितिमा सरकारी जागिरहरू खानै गर्न चाहनुहुन्छ, अभ्यास गरिरहनु भएको छ, मिहिनेत गरिरहनु भएको छ, ग्रहमा पनि तपाईँको राम्रै ग्रहदशाहरू चलिरहेका छन् भने तपाईँको जीवनमा चाहिँ सफलताको सिन्दुर लाउन सक्ने योग यहाँको जीवनले प्राप्त गर्न सक्ने सङ्केत ग्रह गोचरले जरुर गर्दछ। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, यो मानेमा तपाईँको लागि सबैभन्दा उत्कृष्ट टाइमिङ यहाँको जीवनले प्राप्त गर्नेवाला छ। वृष राशि भएका प्रिय महानुभावहरू, यो मङ्गल ग्रह यो महिनाको 21 गतेबाट सप्तम स्थानको समय अष्टममा जान्छ भने अब तपाईँले महिनाको अन्तिम समयमा चाहिँ तपाईँको म्यारिड लाइफमा कतिपय कुरामा भने अलिकति गएर समस्या आउन सक्छ। तपाईँको जुन पति पत्नी बिचमा केही कुराको मतभेद हुन सक्छन् अथवा तपाईँको प्रेम जीवनमा केही सामान्य खटपट आउन सक्छन्। यो कुरामा तपाईँ सावधान रहनुहोस्। केही विवादका विषयहरू, कतिपय अकर्मण्यता, घमण्यता, कतिपय आफ्नो विषयवस्तुहरूलाई गएर मेरै गुरुको बारे टक्का भन्ने विषयवस्तुलाई तपाईँले आत्मसात नगर्दा सबैभन्दा उत्तम रहन सक्ने सङ्केत यहाँको लागि ग्रहले बनाउँदछ। र जुन स्थानको मालिक भनेको अष्टम स्थानको मालिक फेरि बृहस्पति ग्रह यो महिनामा यो महिनाको अन्तिम हप्तातिरबाट अर्थात् तेस्रो हप्ताबाट उता भने आफ्नै घरमा दृष्टि देख्छन्। त्यो महिनामा तपाईँलाई राम्रै कन्डिसनहरू बनाएर गइरहेको पछि छ। अब नवौँ घरतिर जान्छु। नवौँ घरले यहाँको जीवनलाई के रहन सक्छ त भन्दा धर्म कर्म अध्यात्मको स्थान हो, भाग्य भविष्यको स्थान हो। जुन स्थानको मालिक आय स्थानमा गएर बसिरहेको छ, त्यसले गर्दा तपाईँलाई आम्दानीको रेसियो राम्रै ढङ्गबाट अगाडि बढ्नेवाला छन्। यो पछि तपाईँलाई सकारात्मक प्रकारको एउटा रेजुलेसनहरू, भाइब्रेसनहरू तपाईँले बनाउँदै लान सक्छन्। तपाईँको लागि थप प्रकारको जिम्मेवारीहरू बोध बनाउँदै लानेवाला छन् नवौँ घरले। भने दसौँ घर र नवौँ घरको स्वामी शनि ग्रह जुन आय स्थानमा गएर बस्दाखेरि जे काम गरे पनि तपाईँलाई राम्रै खालको परिस्थिति बनाउँछ। तर दसौँ घरमा चाहिँ राहु ग्रह भएको हुनाले राहु ग्रहले थोरै तपाईँको काम कार्यमा अप एन्ड डाउन त अवश्य पनि बनाउँछ। तपाईँ अस्थिरता बढी हाबी हुन सक्ने सङ्केत छ। तपाईँ जुनसुकै काम गर्नुहुन्छ नि त्यो काममा बढी बढी तपाईँको ध्यान आकर्षण रहनुपर्ने कुराहरू छ। किन भन्दा राहु ग्रहले तपाईँलाई के जस्तोसुकै काम गरे अल्झस दिन सक्छ। चाहे तपाईँ काम गरेको ठाउँमा कुनै कुनै व्यक्तिहरूसँग विवाद पर्न सक्नुहुन्छ, अलिक डिस्कस गर्न सक्ने सङ्केत तपाईँलाई ग्रहले बनाउन सक्ने सङ्केत छ। यो कुरामा तपाईँ ध्यान दिनुपर्ने, सावधानी रहनुपर्ने ग्रह योग यहाँको जीवनले प्राप्त गर्नेवाला छ। जति पनि तपाईँ वृष राशि हुनुहुन्छ, तपाईँको लागि तपाईँ यो समय परिस्थितिमा काम गर्नु भएन, काम गर्नुहोला, काममा लगनशील भएर गर्नुहोला। तपाईँ यो समय परिस्थितिमा विदेशतिरको लागि एप्लाई गर्दै गर्नुहुन्छ, आफ्नो काम कार्यलाई भोलि भविष्य कसरी काम गर्ने, कुन ढङ्गबाट अगाडि बढाउने हो, यो कुरा तपाईँले मिहिन ढङ्गबाट गम्भीर ढङ्गबाट समीक्षा गरेर अगाडि बढ्दा तपाईँको लागि राम्रो रहन सक्ने सङ्केत छ भने आय स्थानबाट हेर्दा इन्कमको कुराहरू हेर्ने हुन्, जहाँ तपाईँलाई गएर सजिलो काम गरे पनि तपाईँलाई राम्रै रहन सक्छन्। तर लग्नमा बसे, यो लग्नमा शनि ग्रहको दृष्टि छ, कति कुराहरू अलिक गएर शारीरिक रूपबाट मेन्टली रूपबाट कतिपय कुराको अलिक बोरिङ हुन सक्ने, अलिक हमिङ साउन्डहरू आइरहन सक्ने, अनावश्यक डिस्ट्रक्ट साउन्डहरूले तपाईँलाई असर गर्न सक्ने यस्ता कुराहरू बन्नेछ भने बाह्रौँ स्थानबाट के हेरिने हो त भन्दा बाह्रौँ स्थानबाट इम्पोर्ट एक्सपोर्ट हेर्ने हुन्। तपाईँलाई वैदेशिक सम्बन्धीको सम्बन्धमा हेर्नुपर्दा यो महिनाको कति कतितिरको टाइमिङ तपाईँलाई राम्रो छ त भन्दा यो महिना समग्रमा पुरा पुरा राम्रो छ। किन भन्दा बाह्रौँ स्थान विदेशको हाउस हो। यो महिनाको 21 गतेसम्म सातौँ स्थानमा बसेर पञ्चमहापुरुषमा राजयोग बनाउँदैछ। त्यो रुचक नामक राजयोगले तपाईँको लागि वैदेशिक सम्बन्धीको सफलता मिल्छ, इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको सफलता पनि तपाईँलाई मिल्छ, केमिकल सम्बन्धीको सफलता पनि तपाईँलाई मिल्छन् होइन। कुनै पनि प्रकारको साहसिलो कार्य गर्नुहुन्छ त्यो पनि तपाईँलाई मिल्छन्। तपाईँको एउटा क्षमताको देखाउन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। यो महिनाको फेरि 21 गते पश्चात मङ्गल ग्रह चाहिँ अष्टम स्थानमा जाँदाखेरि तपाईँलाई गएर केही थोरै अनि गएर नसोचेको तपाईँ स्थान पर केही कुराको फेरबदल हुन सक्छन्। त्यो खालको कन्डिसनहरू यहाँको जीवनले प्राप्त गर्न सक्ने सङ्केत ग्रह गोचरले बनाउँदछ भने अब लाग्न चाहन्छु वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो मङ्सिर महिना कुन दिन बढी शुभ छ, कुन दिन अशुभ छ भन्ने विशेषताको महत्त्वपूर्ण प्रकारको जानकारीतिर। वृष राशि भएका प्रिय महानुभाव, तपाईँको कृतिका नक्षत्रको दोस्रो चरणको पाउ इ उ एबाट आउँछ भने तपाईँलाई चाहिँ मङ्सिर महिनाका शुभ दिनहरू यस प्रकार छन्, एकदम ध्यान दिनुहोला। शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ, 3 गते शुभ, 5 गते, 6 गते, 7 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते सबैभन्दा बढी शुभ दिन छन्। शुभ भनेका दिनमा जुनसुकै प्रकारको शुभ कार्य गर्नुहोस् तपाईँको लागि सबैभन्दा बढी राम्रो योगहरू रहनेवाला छन् भने अशुभ दिन कुन कुन छ तपाईँलाई कसको लागि भन्दा इ उ एबाट आउने महानुभावहरूले चाहिँ मङ्सिर महिनाको अशुभ दिन यस प्रकार छन्। 2 गते अशुभ छ, 4 गते अशुभ छ, 9 गते अशुभ छ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ र 29 गते तपाईँलाई अशुभ दिनहरू रहिरहेको उपस्थिति छ। र तपाईँको रोहिणी नक्षत्रबाट नाम आउँछ, राशि वृष नै हो। रोहिणी नक्षत्रबाट नाम आउने ओ बा बी बुबाको बाट नाम आउने महानुभावहरूको लागि चाहिँ ओ बा बी बुबाट आउने महानुभावहरूको लागि चाहिँ मङ्सिर महिनाका शुभ दिनहरू यस प्रकार छन्। 2 गते शुभ छ, 4 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 17 गते, 15 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 29 गते यहाँको लागि सबैभन्दा बढी शुभ दिन छन्। शुभ भनेका दिनमा जुनसुकै शुभ कार्य गर्नुहोस् राम्रो रहनेवाला छ भने तपाईँको लागि अशुभ दिनहरू यस प्रकार छन्। कुनको लागि? रोहिणीको लागि ओ बा बी बुबाट आउनेहरूको लागि चाहिँ मङ्सिर महिनाका अशुभ दिनहरू यस प्रकार छन्। 1 गते अशुभ, 3 गते अशुभ, 5 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ दिन छन्। अशुभ भनेका दिनमा जुनसुकै काम कार्य गर्दा तपाईँ ध्यान दिनुहोस्, चाहे यात्रा हुन सक्छन्, चाहे लेनदेन हुन सक्छन्, चाहे सिग्नेचर हुन सक्छन्, सरसापट हुन सक्छन्, कुनै पनि कुरामा तपाईँ सावधानी रहनुपर्ने कुराहरू छ भने वृष राशि भएका प्रिय माहरू मृगशिरा नक्षत्रको पहिलो चरणको पाउ बेबाट दोस्रो चरणको पाउ बोबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई मङ्सिर महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ छ, 3 गते शुभ छ, 5 गते पनि शुभ छ, 7 गते शुभ, 8 गते शुभ, 9 गते शुभ, 10 गते शुभ, 12 गते शुभ, 14 गते शुभ, 16 गते शुभ, 18 गते शुभ, 19 गते शुभ, 20 गते शुभ, 21 गते शुभ, 23 गते शुभ, 25 गते शुभ, 27 गते शुभ, 28 गते शुभ, 29 गते शुभ दिनहरू तपाईँको लागि रहिरहेको छ भने तपाईँको लागि अशुभ दिनहरू यस प्रकार छन्। कसको लागि? मृगशिराको बे अथवा बोबाट आउने महानुभावहरूलाई मङ्सिर महिनाका अशुभ दिन यस प्रकार छन्। 2 गते अशुभ छ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ र 26 गते अशुभ दिनहरू रहिरहेको उपस्थिति छ।
तपाईँको लागि यो अशुभ दिन भनेका दिनमा जुनसुकै शुभ कार्यहरू गर्दा पनि तपाईँले एकदम धेरै ध्यान दिनुपर्ने, सावधानी रहनुपर्ने दिनहरू तपाईँको लागि यी दिनहरू हुन्। यी दिनहरूमा तपाईँले जुनसुकै काम गर्दा पनि तपाईँलाई कुन दिनमा गर्ने कुन दिनमा नगर्ने यो कुराहरू जानकारी तपाईँले अवश्य नै प्राप्त गर्नुभयो नै हो। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँ आफ्नो जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बर खुल्ला छ, जहाँ यहाँ बुधबारको दिनमा र औँसीको दिनमा चाहिँ यो सुविधाहरू नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी दिनमा यहाँलाई सेवा सुविधाहरू अवश्य पनि रहनेवालै छन्। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, त्यसैले तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा एक लाइकको टार्गेट छ, प्लिज लाइक गरिदिनु होला भन्दै यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।